चैत 15 गते तीनकुनेमा भएको राजावादीहरूको प्रदर्शनपछि अहिले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विवादमा तानिएका छन्। शुक्रबार तीनकुने क्षेत्रमा भएको प्रदर्शनमा फोहोर गरेको, दमकल तोडफोड गरेको लगायतका शीर्षकमा महानगरले पूर्व राजा ज्ञानेन्द्र शाहलाई जरिवाना गरेपछि विवादमा तानिएका हुन् बालेन शाह। एमाले, नेकपा एस, माओवादी केन्द्र लगायत दलका नेताहरूले बालेनको उच्च प्रशंसा गरिरहेका छन्। दलका शीर्ष नेताहरूले नै बालेनलाई हिम्मत गरेको भन्दै स्याबासी दिए। तर यता राजसंस्थाका पक्षधरहरूले भने बालेनले गल्ती गरेको भन्दै गल्ती सच्याउन भनेका छन्। पूर्व राजालाई अनायकमै विवादमा ल्याएको भन्दै निर्णय तत्काल सच्याउन बालेनलाई आग्रह मात्र होइन, चेतावनी नै दिएका छन्। सस्तो लोकप्रियताका लागि कानुन उल्लङ्घन नगर्न र स्टन्ट नदेखाउन बालेनलाई उनीहरूले भनेका छन्। संयुक्त जनआन्दोलन समिति र नागरिक बचाउ अभियानले जिल्ला प्रशासनसँग स्वीकृति लिएर कार्यक्रम गरेको थियो। तर प्रदर्शनका क्रममा तीनकुने लगायतका क्षेत्रमा बोट बिरुवा भाँचेको, दमकल लगायतमा क्षति पुर्याएको भन्दै महानगरले पूर्व राजा ज्ञानेन्द्र शाहलाई 7,93,000 रुपैयाँ जरिवाना तोक्यो। महानगरको पत्र लिएर निर्मल निवास पुगेको महानगरको टोली गेटबाटै फिर्ता भयो। त्यसपछि झनै यो विषयले चर्चा पायो। महानगरले हुलाक मार्फत पूर्व राजालाई पत्र पठाएको छ। यदि पूर्व राजाले तोकी अनुसारको जरिवाना नतिरेमा निर्मल निवासमा काठमाडौँ महानगरपालिकाले उपलब्ध गराउँदै आएको सबै सेवा सुविधा रोक्ने प्रक्रिया अघि बढ्ने महानगरले जनाएको छ। हुन त बालेन प्राय विवादमा आइरहन्छन्। नयाँ भनिएका राजनैतिक दलहरूसँग पनि उनको सम्बन्ध खासै मिलेको जस्तो देखिँदैन। त्यसो त प्रधानमन्त्रीसँगको जुहारी उनी सामाजिक सञ्जालमा बेला बेला गरिरहन्छन्। उनका प्राय टिप्पणीहरू विवादमा नआएको कमै होलान्। यसो हेर्दा लाग्छ यो पनि बालेनले सस्तो लोकप्रियताका लागि राजालाई बीचमा ल्याएका त होइनन्। बालेनले कानुन विपरीत गरेको कतिपय कानुन व्यवसायीहरू बताउँछन्। एक्लै कार्यक्रम गर्ने तर बिना प्रमाण पूर्व राजालाई झोस्न खोज्नु बालेनको कमजोरी रहेको कानुनका जानकारहरू पनि बताउने गर्छन्। तर कतिपयले भने यो कार्यक्रम गर्न उस्काउने पूर्व राजा भएकाले उनलाई जरिवाना तिराउनु ठिकै भएको टिप्पणी गरिरहेका छन्। एमालेका कतिपय नेताहरूले बालेनलाई धन्यवाद दिएका छन्। गणतन्त्रको उदाहरण बालेनले प्रस्तुत गरेर बहादुरी देखाएको पनि उनीहरूले भन्न भ्याएका छन्। तर बुझ्नुहोस्, एमाले त्यही दल हो जसले अझै 1 लाख रुपैयाँ जरिवाना महानगरलाई बुझाएको छैन। गत मङ्सिर 7 गते शुक्रबार सत्तारूढ दल नेकपा एमालेको जागरण सभा सुरु गरेको थियो। दरबार क्षेत्रमा कार्यक्रम गर्दा फोहोर गरेको भन्दै सोही दिन नै काठमाडौँ महानगरपालिकाले 1 लाख रुपैयाँ जरिवाना लगाएको पत्र काट्यो। तर एमाले उक्त जरिवाना अझै तिरेको छैन, बरु त्यो जरिवानालाई औचित्यहीन चिर्कटो भनेको छ। महानगरका मेयर बालेन्द्र शाहले प्रतिशोध साधेको भन्दै एमाले जरिवाना नतिर्ने अडान लिएको हो। त्यसबेला जरिवाना पत्र बुझाउन महानगरको नगर प्रहरीको टोली नै एमालेको केन्द्रीय पार्टी कार्यालय पुगेको थियो। तर एमाले जरिवानाको पत्र बुझ्नै मानेन। एमालेलाई जरिवाना गर्ने बेला निरङ्कुश भनिएका बालेन अहिले पूर्व राजालाई जरिवाना गरेपछि उनै एमालेका नेता कार्यकर्ताहरूले बालेनको वाहावाही गरेका छन्। बालेनलाई साहसी र बहादुर भनिरहेका छन्। हुन त एमालेसँग बालेनको सम्बन्ध त्यति राम्रो छैन। बेला बेलामा एमालेका पार्टी अध्यक्ष केपी शर्मा ओली र बालेन बीचको जोहारी सामाजिक सञ्जालमा छरपष्ट हुन्थ्यो। न्यू रोडमा फुटपाथको विषय होस् या धरहरा अथवा गिरिबन्धु टी स्टेटको विषय होस्, बालेन र ओलीबीच जुहारी चलेकै हुन्थ्यो। उनीहरूको जुहारी यतिसम्म चल्यो कि एक पक्षले अर्को पक्षलाई सामाजिक सञ्जालमा अनफलो गर्ने अभियान नै चल्यो। यो विषयले पनि निकै चर्चा पाएको थियो। देशको प्रधानमन्त्री सामान्य मेयरसँग किन जुधेको भन्दै प्रधानमन्त्रीलाई पनि प्रश्न त्यो बेला नतेर्सिएको होइन। बालेनलाई एमालेका कार्यकर्ताहरूले अराजक समेत भन्न भ्याएका थिए त्यो बेला। तर अहिले उनै बालेनलाई एमाले राम्रो मानिरहेको छ, बहादुर भनिरहेको छ। बालेनका हरेक गतिविधिमा समर्थन गर्दै आएका राजसंस्थाका पक्षधरहरू भने अहिले बालेनलाई विरोध गरिरहेका छन्। अन्याय अत्याचार होस् या महानगरको विकासका विषयमा बालेनको योजनालाई राजसंस्थावादीहरूले समर्थन गर्दै आएको अहिले भनिरहेका छन्।
तर उनी बालेनले ती आफूलाई समर्थन गर्नेहरूको चित्त दुखाएका छन्। कतिपयले त चुनावकै समयमा पनि बालेनलाई भरपूर सहयोग गरेको भनेका छन्। तर उनी बालेन अहिले कानुनभन्दा बाहिर जाँदा दुःख लागेको उनीहरूले बताइरहेका छन्। बालेनले नियम विपरीत पूर्व राजालाई जरिवाना तोकेपछि राप्रपाका नेताहरू रुष्ट मात्र भएका छैनन्, निर्णय फिर्ता लिने भनेका छन्। पूर्व राजालाई पत्र काटेर बालेनले के साबित गर्न खोजेका हुन् भन्ने गाईगुई छ। राजालाई पत्र काटेर आफू निष्पक्ष छु भनेर साबित गर्ने बालेनको यो योजना त होइन भन्ने पनि गाईगुई सुनिन्छ। वा त पब्लिक सेन्टिमेन्ट बुझ्न उनले पूर्व राजालाई चलाएका हुन्, यो बुझिएको छैन। राजावादीहरूले बालेनलाई आफ्नो निर्णय तत्काल सच्याउन आग्रह गरिरहेका छन्। महानगरपालिकाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई जरिवाना तोक्ने गरी पठाएको पत्रले भ्रम नै सिर्जना गरेको भन्दै जगमान गुरुङ नेतृत्वको राजावादी समूहले आपत्ति जनाएको छ। राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समिति नाम दिएको उक्त समूहका कार्यवाहक संयोजक गुरुङले विज्ञप्ति जारी गरी भ्रम र अनास्था सिर्जना गर्ने उद्देश्यले उक्त पत्रचार गरिएको आरोप लगाए। उक्त कार्यक्रम कानुन बमोजिम राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानले अनुमति नै लिएर आयोजना गरेको नेपाल प्रहरी र जिल्ला प्रशासन कार्यालयको अभिलेखमा समेत रहेको विज्ञप्तिमा उल्लेख छ। तर कतै रेकर्ड नभएका राजालाई मुछ्नु बालनको गल्ती भएको उनको भनाइ छ। यो कार्यक्रमको सम्पूर्ण जिम्मेवारी आयोजक संस्थाहरूले लिनुपर्ने भएकाले जरिवाना तोक्ने निर्णय महानगरपालिकाले तत्काल फिर्ता लिनुपर्ने गुरुङले विज्ञप्ति मार्फत माग गरेका छन्। यदि यो निर्णय बालनले फिर्ता नलिए त्यस विरुद्ध कानुनी र अन्य मार्ग प्रशस्त गरिने विज्ञप्तिमा उल्लेख छ। यस्तै मेयर बालेन शाहले तथ्य र कानुन बिर्सेर राजा ज्ञानेन्द्र शाहलाई सस्तो लोकप्रियताका लागि जरिवाना भन्ने पत्र पठाएको भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले पनि तीव्र आलोचना गरेका छन्। कुन कानुन बमोजिम जरिवाना मागियो भन्दै लोहनीले बालेनसँग स्पष्ट जवाफ मागेका छन्। कानुन बमोजिम स्वीकृति लिने र दिने पक्ष हुँदाहुँदै सबै तथ्य बिर्सेर बालेनले पत्र काटेको भन्ने लोहनीको ठहर छ। नेपालको कुन कानुन र मान्यताले यस्तो काम गर्न दिन्छ, लोहनीले प्रश्न गरेका छन्। राप्रपा नेपालका अध्यक्ष कमल थापाले पनि पूर्व राजा ज्ञानेन्द्र शाहलाई जरिवाना तिराउने काठमाडौँ महानगरपालिकाको निर्णयलाई हास्यास्पद भनेका छन्। महानगरले पूर्व राजाका नाममा काटेका पत्रहरू सामाजिक सञ्जाल फेसबुकमा सेयर गर्दै महानगर प्रमुख बालेन्द्र शाहको निर्णय हास्यास्पद भएको उनले बताएका हुन्। यता राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन लगायत राजावादीहरूले बालेनको विरोध गरिरहेका छन्। यसरी बालेनको विरोध भइरहँदा गणतन्त्रवादी दलहरूले र त्यसका नेताहरूले भने बालेनलाई साहसिक संज्ञा दिएर धन्यवाद भन्दै सामाजिक सञ्जालमा उनको महिमा गाइरहेका छन्।